नमस्कार, म अर्जुन गेवाली। पुराना दलहरू यति बेला सबैभन्दा निकै अतालिएका छन्। अतालिनेहरूमा अझ बढी पूर्व माओवादी र नेकपा एमाले छ। काङ्ग्रेस बरु यस विषयमा सन्तुलित छ, उसले धेरै टिप्पणी चाहिँ काङ्ग्रेसले गरेको छैन। सबैभन्दा छटपटाट विशेष त नक्कली कम्युनिस्ट आवरणमा विगतमा इन्डो सिआई मिसनरी अन्तर्गत सञ्चालित विशेष त पूर्व माओवादी र नेकपा एमालेमा देखिन्छ। उनीहरूले एउटा शब्दावलीमा जो जार्गन खडा गरेका थिए, सम्भवतः मलाई लाग्छ जसरी पेरुमा गोन्जालोको समाप्तिपछि फुजिमरीको औचित्य तत्शक्ति केन्द्रको लागि सकियो, सम्भवतः नेपालमा पनि एमाले र माओवादी सहित नेपाली काङ्ग्रेसको औचित्य पनि सकियो। र अब अहिले उनीहरूको छटपटाट किन छ भने कतै उनीहरूलाई हाम्रो भविष्य के हो नि भन्ने कुरा छ। अब राजनीति भन्दा पनि उनीहरू व्यक्तिगत रूपमा पनि सुरक्षित रहने कि नरहने भन्ने कुरा छ, त्यसकारण छटपटाएका छन्। तर त्यो उनीहरूको बसभित्र छैन, होइन? न त विगतमा पेरुमा अल्बर्टो फुजिमरीले आफू जेल जाने कुनै परिकल्पना गरेका थिए, किनभने उनका पछाडि अमेरिका थियो, तर प्रयोग सकियो, उनलाई जेल हालियो। सायद नेपालमा यो परिकल्पना केपी ओली, शेरबहादुर देउवा अथवा प्रचण्डहरूले पनि गरेका थिएनन्, होइन? किनभने हाम्रा पछाडि तत्शक्ति केन्द्रहरू सबै छन् र हामीले विश्वास दिलाएका छौँ भन्ने कुरा पुराना दलका नेताहरूमा थियो। तर परिस्थिति फरक थियो। यो किनभने यो कमजोर राजालाई धम्क्याएको जस्तो होइन। जस्तो विगतमा उनीहरूले के गरे भने कमजोर राजालाई धम्क्याएर एउटा कन्सपिरेन्सी थ्योरीमा उनीहरूले त्यसलाई जस्तो अग्रगमनको भाष्यकरण गरेर उनीहरू सधैँ मजाक गरिरहे। जस्तो विद्रोह कति बेला हुन्छ भन्दा सत्ताभन्दा बाहिर विद्रोह हुन्छ, तर यी दलहरूले 36 वर्षमा के देखायो भन्दा सत्तामा गइसकेपछि सधैँ यिनीहरू विद्रोहको भाषा बोले, भ्रष्टाचार गरे, राष्ट्रघात गरे, होइन? यिनीहरूले चाहिँ के भन्दा राज्य आतङ्क मचाए र सधैँ विद्रोहको यिनीहरूले चाहिँ के भन्दा भाषा बोले। र त्यो आजका दिनमा पनि मैले पहिल्यैदेखि भनेको थिएँ, नेपालको यो गणतन्त्र भनेको सेनाले ल्याएको, यो कुनै प्रचण्ड अथवा गिरिजाप्रसाद कोइराला अथवा तत् अहिलेका कुनै पनि दलले ल्याएको गणतन्त्र होइन। राजाले अमेरिकी मोडलको बेबी किङ र भारतीय मोडलको सांस्कृतिक राजा अस्वीकार गरिसकेपछि सेनाले तत्शक्ति केन्द्रको ताबेदारी गर्ने नाममा उसले एकीकरणको लिगेसीमाथि घात गर्यो। अन्तत नेपालमा के भन्दा गणतन्त्र आयो। यो प्रश्न छ। त्यसले यहाँ राजासँग कोही पनि तर्सनु पर्दैन, होइन? प्रचण्ड, ओली, देउवा अथवा कोही पनि, होइन, कुनै पनि नयाँ या पुराना पार्टीहरू तर्सिनु पर्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा यो आइडियोदेखि आरएसएससम्म कनेक्सन रहेको पार्टीले राजाको ब्यानर देखाएर एजेन्डामा खेल्न जरुरी छैन, किन कोही पनि तर्सनु पर्दैन। प्रचण्डजी राजासँग तर्सनु पर्दैन। तपाईँ किन तर्सनु पर्दैन भने यो गणतन्त्र तपाईँले ल्याएको होइन। सायद तपाईँकै पार्टीको नेता हुनुहुन्छ अहिले त माधव कुमार नेपाल। जेनजी मुभमेन्ट 23 र 24 पछि जो राजाले राजा हुन प्रस्ताव गरियो त्यो कुरा उहाँले अस्वीकार गर्नु, किनभने त्यो राजालाई त्यो प्रस्ताव जो गरिएको थियो 24 गतेको जो प्रस्ताव माधव नेपाल मार्फत बाहिर आयो त्यो अफगानिस्तानका जाहिर शाहले तालिबानको पतनपछि राजा हुन आह्वान गरे जस्तै थियो अमेरिकी मोडालिटीमा। त्यो कुरालाई उहाँले अस्वीकार गर्नु र 24 गतेको राजाको भदौ 23 र 24 गते जो जेनजी मुभमेन्ट भयो र त्यो मुभमेन्टपछि जो राजाको बहस उठ्यो त्यसमा राजाले राष्ट्रिय सहमति खोज्नुको अर्थ के हो, होइन? यो कुरालाई नबुझिकन राजासँग तर्सिनुको औचित्य केही पनि छैन।
जसरी राजाले 62-63मा बेबी किङ अस्वीकार गर्नुभयो, 24मा त्यो बेबी किङ पनि अमेरिकी मोडलको थियो र 24 गतेको प्रस्ताव पनि त्यही थियो है। 24 गतेको प्रस्ताव पनि त्यही मोडालिटीको प्रस्ताव थियो। त्यो कुरालाई उहाँले राष्ट्रिय सहमतिको दलहरूसँगको राष्ट्रिय सहमतिको कुरालाई उहाँले अगाडि सारेर अस्वीकार गर्नुभयो। त्यो बुझ्नु पर्थ्यो दलहरूले, होइन। अन्तत त्यो नबुझ्दाको परिणाम वैशाख 21 पछिको यो निर्वाचन हो र पुराना दलहरूको किनारा, होइन, किनाराहरू यो लाग्यो होला। अब प्रचण्डजीहरूलाई अब दुई चारजना यसो टोली गुन्डाहरू जम्मा गरेर धम्क्याएर हुन्छ भन्ने लाग्यो होला, यो त्यो होइन। किनभने श्रावणमा तपाईँको आँखा गुमाएको प्राणीले सधैँ हरियो देख्छ भने जस्तो हिजो पुष्पकमल दाहालजी सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स र चर्च र भारतीय इन्टेलिजेन्स एजेन्सीको घेराभित्रबाट उहाँले जुन कथित जनयुद्धको नाममा नरसंहार उहाँले नेपालमा चलाउनु भयो, उहाँले त्यस्तै ठान्नुभएको होला। तर परिस्थिति फरक छ। पुष्पकमल दाहालजीले के कुरा बुझ्नुहोस् भने अहिलेको सेना हिजोको जस्तो राणा लिगेसीको पकडमा छैन, जस्तो हिजो राणाहरूको पकडमा थियो जति बेला पुष्पकमल दाहालहरूको प्रचण्डहरूको संरक्षण थियो, होइन। विशेष त राणाहरूको पकडमा सेना थियो। जस्तो दरबार हत्याकाण्डको समयमा पनि के थियो भन्दा राणाको पकडमा सेना थियो, मदन भण्डारी हत्याको समयमा पनि राणाको पकडमा सेना थियो। राणाहरूको पकडमा नेपालको सेना रहेको अवस्थामा नेपालमा माओवादी हिंसा त्यो केन्द्रले संरक्षण गर्यो, होइन। आज सेनामा त्यो राणाहरूको पकड कमजोर छ। यो प्रचण्डजीले मात्रै होइन, होइन, यो प्रचण्डजीले मात्रै होइन, यो बाबुरामले मात्रै होइन, यो शेरबहादुर देउवाजी र अन्यले पनि बुझ्दा हुन्छ। तपाईँहरू त्यति बेला सुरक्षित हुनुहुन्थ्यो जति बेला पूर्ण रूपमा सेना राणाको पकडमा थियो, पूर्ण रूपमा है, होइन। मैले पूर्ण रूपमा राणाको पकडबाट सेना अलग भएको छ त म अहिले पनि भन्दिनँ, तर सेना राणाको पूर्ण रूपमा पकडमा छैन, होइन। जब सेनामा राणाहरूको पूर्ण पकड हुन्छ, होइन, सेनामा राणाहरूको जति बेला पूर्ण पकड हुन्छ त्यति बेला नेपालमा देशभक्तहरूको कत्ल्याम भएको छ, चाहे जङ्गबहादुर राणाको कोत पर्व होस् या गडुल शमशेर जबरा प्रधान सेनापति हुँदाखेरिको मदन भण्डारी हत्याकाण्ड होस् या प्रज्वल शमशेर जबरा प्रधान सेनापति रहेको समयमा भएको दरबार हत्याकाण्ड र त्यसपछिका घटनाहरू। त्यसले यो सेना त्यो राणा पकडको सेना होइन, होइन, त्यो राणा पकडको सेना होइन। यदि राणा पकडको सेना भएको भए सिंहदरबार राणाहरूको विरासत हो क्या, यो कुरा बुझिराख्नुहोस्, होइन। जस्तो नारायण हेटी एकीकरणको लिगेसी थियो, यो दुईटा कुरा बुझ्नुहोस् है तपाईँहरू, दुईटा फरक छ, 58 जेठ 19 र यो 82 भदौको घटनामा। जस्तो नारायण हेटीमा के भन्दा एकीकरणको लिगेसी थियो, तर सिंहदरबार राणाहरूको लिगेसी हो है। त्यो एकीकरणको लिगेसी भन्दा पनि राणाको लिगेसी हो सिंहदरबार। यदि त्यसकारण तपाईँले के बुझ्नुहोस्, त्यो राणाहरूको पकड रहेको अवस्थामा मात्रै पुराना दलहरू संरक्षित थिए। जस्तो माओवादी आतङ्ककारीहरू त्यहाँबाट संरक्षित थिए, चिनियाबहादुर बस्नेत त खोलिदिनु भएको छ नि, होइन। त्यसले यो होइन, त्यो युग होइन। त्यसले प्रचण्ड ओली जस्ता पात्रहरू अर्थात् घनश्याम भूषाल जस्ता, मैले अहिले घनश्याम भूषालको पनि हेरेको छु, उहाँ रोजा लक्जेमबर्ग फाउन्डेसन मार्फत काम गर्ने जर्मन इन्टेलिजेन्स एजेन्सीको, किन रोजा लक्जेमबर्ग फाउन्डेसन एफएससँग जोडिएको छ, एफएसले सिआइएसँग मिलेर काम गर्छ जर्मन इन्टेलिजेन्स एजेन्सीले। जस्तो इन्सेकको सूचना भनेको एफएसमा जान्छ एमाले भित्रको, है। मदन भण्डारी फाउन्डेसनमा पनि इन्सेकै छ, विद्या भण्डारीजीले त सल्लाहकारै राख्नु भएको थियो इन्सेकको प्रतिनिधित्वलाई, होइन। त्यसले मैले यहाँ भने नि चाइनिजहरू भनेको यहाँ वेस्टर्नसँग छन् भन्ने कुरा मैले यस कारण भनेको हो। त्यसले राणाभित्रको जो सेनाभित्रको राणा हो त्यो नितान्त एकीकरण विरोधी हो। मैले जहिले पनि भने नि, त्यो एकीकरण विरोधी सेनाभित्र राणाको पकड हुँदा प्रचण्ड जस्ता दैत्यहरूको, हैन, नेपाल एकीकरण विरोधी दैत्यहरूको, बाबुराम जस्ता दैत्यहरूको हालीमोबाइल चलेको थियो, शेरबहादुरजीहरूको हालीमोबाइल चलेको थियो त्यो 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 पार्टमा। अहिले त्यो होइन, किन राणाहरूको पकड त्यति बेलासम्म थियो जति बेलासम्म गौरव शमशेर राणा प्रधान सेनापति थिए, त्यहाँसम्म राणाको पकड थियो। तपाईँ भन्नुहोस् न, राणाको पनि पकड थियो र इन्डियनहरूको पनि प्रभाव थियो सेनामा। गौरव शमशेर राणा रहँदासम्म सेनामा इन्डियनहरूको पनि प्रभाव रह्यो, किनभने जसको गौरव शमशेर राणाको त 90% पुँजी नै भारतमा छ र राणा प्लस इन्डियनहरू त्यो थियो। तर अहिलेको परिस्थिति फरक हो, हैन, सेनाभित्रको परिस्थिति सम्भवतः। र राणाहरू भनेको के थियो भन्दा एकीकरण विरोधीहरू थियो। त्यसकारण त्यो राणा सेन्टरले एकीकरण विरोधीहरूलाई संरक्षण गरेको थियो। त्यसकारण त गडुल शमशेर जबराको समयमा मदन भण्डारीको हत्या गरियो नि। फेरि तपाईँहरूले धेरैलाई लाग्ला, तपाईँहरूले दुर्घटना भएको मदन भण्डारीको हत्यामा किन सेनालाई जोड्नुहुन्छ भन्दा एकजना माछा मार्ने मछुवाराको अन्तर्वार्ता आएको छ त्यति बेला, त्यो पनि अहिले गएर सञ्चार माध्यममा होइन, सरकारी सञ्चार माध्यम राष्ट्रसभा। उताबाट चारजना सेनाका जवानहरू आए र मदन भण्डारीको लास उनीहरूले बगाउन खोजे। यो मधेसीको लास हो बगाइदियो भने होइन, यो हाम्रो ठुलो नेताको यहाँ दुर्घटना भएको समाचार छ, हामी बगाउन दिँदैनौँ भनेर हामी 5जना माछा मार्ने युवाहरूले त्यो लास बगाउन दिएनौँ भनेपछि सेना त पूर्व जानकार रहेछ नि। प्रधान सेनापति को थियो? गडुल शमशेर जबरा थिए। त्योभन्दा पहिला, त्यो घटनाभन्दा पहिला भक्तपुरमा हिलारी क्लिन्टन आएकी थिइन्। तपाईँ हेर्नुहोस्, त्यसकारण त्यो हत्याका पछाडि त्यो राणा केन्द्र थियो, त्यसैको निरन्तरता हो 58 जेठ 19 को दरबार हत्याकाण्ड। त्यसैले यहाँ नेसनलिस्टहरूलाई कहीँबाट खतरा थियो भने त्यो सेनाभित्रको राणाको पकड रह्यो, राणा पकडबाट खतरा थियो। तर त्यो वास्तवमा एकीकरण विरोधी थियो। जस्तो यहाँ कनकमणि दीक्षितहरूले राणाको विरुद्ध कहिले पनि लेख्दैन नि, तपाईँहरूले कति याद गर्नुभएको छ। नेपालको जर्ज सोरोसको लगानी भएको हिमाल मिडियाले राणाको विरुद्ध कहिले पनि लेख्दैन, किनभने सिँगै तपाईँको चन्द्र शमशेर बराबरको अपुताली खाएको छ नि त मदन शमशेरको। तर नेपाल एकीकरण विरुद्ध उसले चाहिँ के भन्दा अभियान चलाउँछ र तिनका नोकरहरूले त्यो अभियान चलाउँछ। जस्तो कान्तिपुर मिडिया ग्रुपले राणाहरूको विरुद्ध कहिले पनि लेख्दैन, तर नेपाल एकीकरणको विरुद्ध चाहिँ के भन्दा अभियान चलाउँछ। कति तपाईँहरूले यहाँ याद गर्नु, एकीकरणका विरुद्ध यहाँ चलाइन्छ कि है। त्यो कहाँबाट संरक्षित थियो त भन्दा त्यो त्यही राणा केन्द्रबाट संरक्षित थियो होइन। तपाईँहरूलाई कति याद छ, यो मेरो भनाइ होइन, फेरि आपत्ति नमान्नु होला। विवेक शाहले मैले लेखेको दरबारमै लेखेका छन्। जस्तो सदीप शाह मार्फत जनआस्था चलेको छ भने मेरो भनाइ होइन, यो विवेक शाहको भनाइ। सदीप शाह भनेको प्रज्वल शमशेर जबराको ज्वाइँ, कुमार फुदुङ त्यही सदीप शाहको सेन्टरको मान्छे जसलाई माओवादीले सभासद बनायो। सम्भवतः प्रचण्डलाई त्यो कुमार फुदुङको अथवा सदीप शाह अथवा प्रज्वल शमशेरको समयको सेना उनले चाहिँ ठानेका होलान् प्रचण्डले, त्यो सेना होइन अहिले। त्यसकारण उनी र उनका टोले गुन्डाहरू धेरै बकबक गर्दै नहिँड्दाखेरि हुन्छ। एक नम्बर 2, अब प्रचण्डमा लागू हुन सक्छ। अब मसँग म विचारमा त विमत छु देवेन्द्रराज पाण्डेसँग, तर त्यो मन्त्री परिषदको अध्यक्ष उनले खाएको होइन। जति बेला खिलराज रेग्मी बने, खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बन्नुभन्दा पहिला 471 मुद्दा अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन सक्ने भनेर त फैसलै भएको छ। त्यो त प्रचण्डले आफै अनुमोदन गरेका छन् खिलराज रेग्मीले मन्त्री परिषदको अध्यक्ष बनाए है, प्रचण्डले आफै अनुमोदन गरेका छन् होइन। बाल सैनिक लेनिन विष्टदेखि 5000 मैले मारेको हुँ भन्ने उनको त्यो मुद्दादेखि 471 अन्तर्राष्ट्रिय अदालत हेगमा गएका मुद्दाहरू, यो चिया गफमा साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी, छलाङ, कार्यनीति, रणनीति, प्रतिक्रियावादी, प्रतिगामी भनेर आलु, गोबी, टमाटर, टुटाफुटा, गोर्खापत्र भनेर चाहिँ एक सास नफेरिकन तलका टोले गुन्डाहरू, गाउँका कुखुरा चोर र सहरका पकेटमारहरूलाई पढाएको जस्तो होइन, होइन। त्यो गाउँका कुखुरा चोरहरू र सहरका पकेटमारहरू जम्मा गरेर त्यो सास नफेरिकन ती शब्दहरू पढाएको जस्तो होइन। त्यो प्रचण्ड आफैले अनुमोदन गरेका छन्, होइन। त्यसकारण उनीसँग त जस्तो रवि लामिछाने अब अहिले दुई तिहाईको सभापति छन्, जस्तो उनको छ नि, उनको नक्कली नागरिकता पनि छ, यता उनको पुडासैनी हत्याको केस पनि छ, यतातिर गएर उनको सहकारी प्रकरणको मुद्दा पनि छ। जसरी चार पाँचवटा के भन्दा घाँटीमा घन्टी रवि लामिछानेका छन् पुष्पकमल दाहालका, त्यस्तै घाँटीमा भिराइएका घन्टीहरू छन्, होइन। त्यसले उनी धेरै अब बकबक चाहिँ नगर्दा हुन्छ। र ओलीजीको पनि ठ्याक्कै त्यही हो। शङ्कर पोखरेल चाहिँ धेरै तपाईँ चाहिँ के भन्दा बकबक नगर्दा हुन्छ, किनभने तपाईँहरूका कुरा अब पत्याउँदैन, कुनै समय थियो त्यो, होइन। तपाईँहरूका कुराहरू अब चाहिँ के भन्दा कसैले पनि पत्याउँदैन, होइन। भ्रष्टाचार गरेको छ, भ्रष्टाचारमा परेको छ, लुटेको छ, ती सबै सप्रमाण छन्, होइन। शक्तिको आडमा जे पनि गरेको छ, अनि षड्यन्त्र मात्रै भयो भनेर हुन्छ, होइन। त्यसले मैले अघि नै भने नि, कङ्ग्रेस मौन मौन छ, किनभने जस्तो पावर छिटो बुझ्छन् कङ्ग्रेसहरूले। जस्तो अब शेरबहादुरजीले पनि किन छिटो बुझ्नुहुन्छ भने अब उहाँको मामा ससुरा शान्तकुमार मल्ल, आर्जु राणाको मामा, शान्तकुमार मल्ल भनेको माओवादी चलाउने मान्छे पनि हुन्। प्रचण्ड तपाईँहरूलाई कति याद छ, नयाँ बजारबाट जो प्रचण्ड डेरा सरेर लाजिमपाटमा बसे त्यो शान्तकुमार मल्लको घरमा बसेका थिए, होइन। त्यो मैले त्यति बेला सार्वजनिक गर्ने, अनि त्यसको करिब 6-7 वर्षपछि लन्डनको एउटा अनलाइनले लेख्यो, ए तपाईँले भनेको कुरा त सत्य पो रहेछ भने तपाईँ के भन्दा लन्डनको अनलाइनले लेखेपछि सत्य हुने अनि हामीले बोल्दा असत्य हुने भन्ने हुन्छ। तपाईँहरूको यही त छ मानसिकता, होइन। विदेशीले लेखिदियो भने मात्रै सत्य मान्ने, त्यो पनि पश्चिमी मिडियाले लेख्यो भने मात्रै सत्य मान्ने। शान्तकुमार मल्ल आर्जु राणाको मामा, होइन, शान्तकुमार मल्ल माओवादी चलाउने मध्येका एउटा हुन्। यो लुकेर चाहिँ लुक्दैन क्या। र उनका बाउ शेरबहादुर मल्ल जो राजा महेन्द्रको हत्याको समयमा एडिसी थिए, है, शेरबहादुर मल्लको छोरा उनी। सम्भवतः प्रचण्डको वृत्त त्यही होला, होइन, त्यही होला। त्यो थियो हिजो के भन्दा राणाहरूको पकडमा थियो सेना र त्यो वृत्तको चल थियो। प्रचण्डले यो हेक्का राख्नु कि राम्रो गरी, ओलीले पनि यो कुरा हेक्का राख्नु, किनभने हिजो जस्तो ओलीको सेन्टर त शरदचन्द्र शाह हो, शरदचन्द्र शाहको मृत्युपछि विष्णु विक्रम शाह त्यही सेन्टर हो ओलीको। अनि यहाँ के को धेरै ठुलो चाहिँ नि क्रान्तिका कुरा गर्नु। अब प्रचण्डको सेन्टर सेना हो, राणा केन्द्र हो इन्टरनल रूपमा, अनि बाह्य रूपमा वासिङटन दिल्लीका इन्ट्रेस्टहरू आफ्नो ठाउँमा रहे, इन्टरनल रूपमा त के भन्दा मुख्य कुरा इन्टरनल नै हुन्छ क्या, आन्तरिक नै हुन्छ। त्यसैले मैले यो बढी फोकस आन्तरिक विषयवस्तुमा किन गरेको भन्दा मुख्य कुरा त आन्तरिक हो नि, होइन। आन्तरिक स्ट्रक्चर मजबुत नहुँदासम्म तपाईँको के भन्दा मुलुक अगाडि जान सक्दैन। जस्तो मेरो अरुण कुमार सुवेदीजीसँग अरू कुरामा विमति छ उहाँको, जस्तो उहाँले प्रशासनको कुरा उठाउनु भएको छ नि, होइन, त उहाँ त एमसिसीको पक्षधर हो, अनि माधुरीलाई नियन्त्रण हुनु लिनु ठिक हो भन्नुहुन्छ, आयतल्ला खामेनीलाई मार्नु ठिक हो भन्नुहुन्छ, होइन, सुगौली सन्धिपछि नेपाल बन्यो भन्ने यस्तो विषाक्त विचार बोक्ने मान्छे हो उहाँ। त्यसमा त्यो उहाँको कुरा भयो, किन बिपीले नै त्यो बोकेको छ भनेपछि अरू कुरा किन छोड्दैन। अब बिपीलाई राष्ट्रवादी भन्नेहरूले, बिपीलाई महामानव भन्नेहरूले अरुण कुमार सुवेदीको आलोचना गर्नुको औचित्य फेरि छैन है। जसले बिपीलाई महामानव भन्छ, यो बिपीलाई एकदम राष्ट्रवादी भन्ने राजावादी भन्नेहरूले पनि उहाँको आलोचना गर्नुको औचित्य छैन। उहाँले बोकेको त त्यो बिपीले जे व्याख्या गरेको छ त्यो बोक्ने स्कटिस चर्च अर्थात् पादरीहरूले जे लेखे नेपाल एकीकरण सम्बन्धी उहाँहरूले बोकेको त त्यही हो। तर उहाँले एउटा कुरा सही, कतिपय कुरा उहाँका मार्मिक र सही पनि छन्, किनभने हामी कहाँ के भन्दा एकहोरो मात्रै हेर्छौँ कि कतिपय जस्तो उहाँले यो प्रशासनको बारेमा भन्नुभएको छ नि, यहाँको प्रशासन सुधार नभएसम्म यो पटक्कै के भन्दाखेरि अन्य कुरामा चाहिँ सुधार हुन सक्दैन। र यो यति करप्टेड र यति भ्रष्ट छ यहाँको प्रशासन, त्यो सही हो उहाँको कुरा है, त्यो वास्तविकता हो। जस्तो यहाँ त्यो किन हो भने जस्तो मेरो एकजना बाबुरामको क्याबिनेटमा मन्त्री बनाइदिए सामान्य मान्छेलाई, चुरे भावरबाट तपाईँको एकजना बद्री नेउपाने भन्नेलाई महिला बालबालिका समाज कल्याण मन्त्री के बनाए। त्यो के थियो भन्दा त्यो चुरे भावर मुभमेन्टलाई किल गर्नका निमित्त थियो कि। अब यहाँ भन्दाखेरि तपाईँ चाहिँ के भन्छन् भने हाम्रो विमलेन्द्र निधिजीलाई इन्डियन भनिदिन्छन्। वास्तवमा विमलेन्द्र निधि नेसनलिस्ट मान्छे हो। हेर्नुहोस्, त्यो चुरे भावर एउटा किन मधेस मुभमेन्ट इन्डो वेस्टले चलाएको थियो, त्यसको काउन्टरमा चुरे भावर उठ्यो। उठेपछि बाबु थापालाई रणबहादुर बमको हत्याकाण्डसँग जोडेर चाहिँ सिद्ध्याइदिए। केशव मैनाली लडिराख्नु भएको थियो, उहाँको त्यो सांसद पद खाइदिनका निमित्त देव गुरुङ, सुभाष नेम्बाङ यी सबै लागेर अदालतबाट चाहिँ तपाईँको चाहिँ यो बद्री न्यौपानेलाई बनाए। वास्तवमा केशव मैनाली राजनीतिक मान्छे हुनुहुन्थ्यो, किनारा ल्यायो, किनभने त्यो किल गर्नको त्यो विचारै नरहोस्। त्यसले उनी बाबुरामको क्याबिनेटमा गए। बिचरा अहिले भ्रष्टाचारको मुद्दामा परेका रहेछन्, 5 करोड कति बिगो भनेर राखेको रहेछ। अब त्यो उनले घाँटीको पासो भएको छ। मेरो त साथी, मैले भनेको थिएँ नि तपाईँलाई चाहिँ त्यति बेला नजानुस् भनेर, होइन? किन्तु कर्मचारीले त्यसरी फसाइदिन्छ कि जिम्मा त राजनीतिक मान्छेले लिनु पऱ्यो। त्यो अरुणजीले भनेको कुरा चाहिँ सही हो, होइन? अब तपाईँको के छ भन्दा शेरबहादुर प्रचण्ड ओलीहरू यसै गरी फँसेका छन्, यसै गरी फसाइदिएका छन्, होइन? जस्तो डाफर काण्डमा तपाईँको चाहिँ कसरी भ्रष्टाचार त तपाईँको गृहमन्त्री कृष्ण सिटौला हुँदाखेरि भएको छ नि, तर सबै मिलोमतमा गरेका छ। यसरी फसाइदिन्छ कि मैले यो तपाईँको जुन बद्री न्यौपानेको इक्जाम्पल दिएको, उहाँ मेरो साथी पनि कुनै समय चुरे भावर मुभमेन्टमा, किनभने त्यो काउन्टर फोर्समा म आफूले पनि सहयोग गरेको हुनाले होइन, म अलग बाहिर रहेर म सकेसम्म के भन्दा म जोडिन चाहिँ चाहदिनँ, होइन? किनभने त्यो मलाई त विमलेन्द्र निधिले त्यति बेला भन्नुभएको थियो कि अब यहाँ विमलेन्द्र निधिलाई इन्डियन भनिदिन्छन्, होइन? उहाँले के भन्नुभयो भने बालुवाटारमा भेट भयो, होइन अर्जुनजी केशवजी हाम्रै पार्टीको, उहाँ एकदम राजनीतिक मान्छे पनि हो, यो मुभमेन्ट चाहिन्छ पनि, म तपाईँको कुरासँग सहमत छु, म यो चुरे भावरको बिहान रहोस् भन्ने चाहन्छु, तर सबै लागे यहाँ, सुभाष नेम्बाङ पनि लागेको छ, हेर्नुहोस्, यो देव गुरुङ पनि लागेका छन्, यो सबै त्यो मेट्नका निमित्त लागे, होइन? यो किनभने मलाई विमलेन्द्र निधिले प्रत्यक्ष भन्नुभएको छ बालुवाटार, म यो के भन्दा बचोस् भन्ने चाहन्थेँ, तर सकिएन भन्नु। यस्तो छ कि यहाँको मेकानिजम। अब यहाँ के भन्दा विमलेन्द्र निधिलाई इन्डियन भनिदिन्छन्, हेर्नुहोस् है, यहाँको यो छ। त्यसले तपाईँले बाहिर देख्ने र भित्रको फरक हुन्छ, होइन? विमलेन्द्रजीले भन्नुभएको छ यो मधेस मुभमेन्टका रूपमा जुन आयो यो हाम्रो पनि हितमा छैन, तर अब हामी यसको विरुद्धमा बोल्न सक्दैनौँ, किनभने हाम्रो राजनीतिक फेरि फिल्ड त्यहीँ छ, होइन? जस्तो मेरो राजनीतिक फिल्ड त धनुषा होइन। अब हामी त्यो बोल्ने बित्तिकै हामीलाई फेरि मधेस विरोधी भनेर चाहिँ उनीहरूले चाहिँ त्यसरी प्रपगण्डा गरिदिन्छौँ। तर तपाईँले भनेको कुरा सही हो, म पनि यो मुभमेन्ट बाँचोस् भन्ने चाहन्छु यो चुरे भावरको, होइन? तर सबै लागे, होइन? त्यहाँ सुभाष नेम्बाङ, त्यहाँ देव गुरुङ। अब सुभाष नेम्बाङ देव गुरुङ नेसनलिस्ट हुने, विमलेन्द्र निधि इन्डियन हुने भन्ने हुन्छ त्यहाँनिर। मैले यो चुरे भावर मुभमेन्टको विषयमा भनेको, किन यो माओवादी सीमापार आतङ्कवाद र कथित इन्डो वेस्टले चलाएको मधेस सीमापार आतङ्कवाद एउटै थियो, एउटै शक्तिले चलाएको थियो। त्यसैले यहाँ भित्र र बाहिर फरक हुन्छ। अब यो सबै केले संरक्षण थियो हिजो भन्दाखेरि जस्तो सेनाभित्र राणाहरूको पकड थियो। तपाईँ एउटा के कुरा मान्नुहोस् भने यो तपाईँहरूलाई कति याद छ, यो मधेस मुभमेन्ट पनि आर्मीभित्रको राणा सेन्टरले चलाएको थियो। सञ्जय सिंह भण्डारी अहिले त रिटायर हुनुभयो होला, हाम्रो स्वास्थ्य सेनाको कर्णलबाट रिटायर हुनुभयो कि जर्नलबाट रिटायर हुनुभयो, होइन?
शरद सिंह भण्डारीजीको भाइ, उहाँ त आर्मीमै हुनुहुन्थ्यो होइन। कतिपय समयमा सम्भवतः उहाँ बालवाला हुँदै होइन, यो किन संरक्षण गरे होला भन्नुहुन्थ्यो उहाँले। उहाँको दाइले रक्षा मन्त्री हुँदाखेरि तराईको 22 जिल्ला टुक्राउनुपर्छ भनेपछि त्यसको विरोध भएर राजीनामा दिए होइन। शरद सिंह भण्डारीको त्यो अभिव्यक्तिले चाहिँ त्यति बेला के भन्छ चाहिँ राजीनामा आएको होइन। भनेपछि कसरी जोडिएको यो के थियो भन्दा सेनाभित्रको राणा सेन्टरले यस किसिमको मुभमेन्ट चाहिँ संरक्षण गरेको थियो होइन। त्यसकारण प्रचण्डहरू त्यहाँ संरक्षित थिए, उपेन्द्र यादवहरूको यहाँ हालिमाली चलेको थियो होइन, यहाँ यिनीहरू जति चिच्याए पनि भएको थियो क्या। तर अब सेनाभित्रको त राणा सेन्टर अब एकैचोटि त हुँदैन, त्यो राणा सेन्टर कमजोर हुँदै गयो, अर्थात् विस्थापित हुँदै गयो। आजको तपाईँको अवस्था त्यो हो। यदि तपाईँको गौरव शमशेर राणाको चेन अफ कमान्ड लागू भएको भए अझै 5वटा प्रधान सेनापति राणा बन्थे, भिक्टरी राणादेखि होइन। त्यति बेला त प्रचण्डहरू जति चिच्याए पनि भइहाल्थ्यो, शेरबहादुरहरू जति चिच्याए पनि भइहाल्थ्यो, ओलीहरू जति चिच्याए पनि भइहाल्थ्यो। जस्तो ओलीको पनि यही हो नि त फेल खाएको होइन। उनले के ठानेका थिए भने ओलीले अब किनभने सेना त राजतन्त्र विरोधी हो, राजा सेनाले फालेको भन्ने कुरा ओलीले नबुझिया चाहिँ होइन क्या। यहाँ त ठुलो गणतन्त्रवादी बन्नुपर्ने नि त यसलाई, ओली जस्तो चलाख मान्छेले नबुझिया कुरा त होइन। यो प्रचण्ड भनेको त यो दुई पैसेको होइन, किनभने यो फेरि यो तपाईँहरूले साम्प्रदायिक या जातीय कुरा गरेर भन्नु होला, मालदा आँपको स्वाद मालदा आँपकै हुन्छ, बम्बई आँपको स्वाद बम्बई आँपकै हुन्छ, कलकत्ता आँपको स्वाद कलकत्ता आँपकै हुन्छ, जस्तो मार्सी चामलको स्वाद मार्सीकै हुन्छ, काला निमकको काला निमककै हुन्छ, मनसुलीको मनसुलीकै हुन्छ। चामल त चामलै हो, आँप त आँपै हो। त्यसैले यो प्रचण्ड भनेको के हो भन्दाखेरि जैसी हो क्या। जैसीको धेरै बुद्धि चाहिँ हुँदैन र तत्कालको स्वार्थ मात्र जैसीले हेरे हुन्छ। यो प्रचण्ड बाबुरामहरू भनेका चाहिँ जैसी हुन् होइन। कम्तीमा पनि ओली भनेको पूर्वेली कुमाई हुन् कि उनले चाहिँ नबुझेको होइन, तर उनलाई पनि के भन्दा त्यो एकदम आफूलाई चाहिँ के भन्दा अब 17 वर्ष जेल बसेको आदि इत्यादि भनेर गणतन्त्रको मसिया देखाउनु पर्ने होइन। उनले लागेको थियो होला, उनले त्यही हिजोको राणा नियन्त्रित सेना ठाने, मदन भण्डारी हत्याको समयको, दरबार हत्याकाण्डको समयको, गणतन्त्र ल्याउँदाको समयको। तर गौरव शमशेरपछि त्यो राणा नियन्त्रित सेना कट भइसकेको थियो। सेनाभित्र एकीकरणको लिगेसी पनि त छ नि, त्यो कमजोर भयो एउटा कुरा हो, त्यो नभएको त सेनाभित्र होइन नि त। त्यो अमरसिंह थापा, भक्ति थापाको तपाईँको जुन के भन्दा विचार बोक्नेहरू पनि त सेनाभित्र छन् नि, सबै राणा पुज्ने त सेनाभित्र छैनन् नि, व्यक्त गर्न नसकेको भयो त होइन। के सेनाभित्रका नेसनलिस्टहरूले दरबार हत्याकाण्ड बुझेका छैनन् र होइन? त्यो त अहिले घेराबन्दी भएको हुनाले उनीहरूले ट्याकल गर्न नसक्ने अवस्था रहेको पो हो त। सम्भवतः ओलीले त्यही ठानेका थिए होइन। त्यसले प्रचण्ड ओली जस्ताहरूले अथवा शङ्कर पोखरेल, यो शङ्कर पोखरेल भने पनि यो एउटा लठुवा हो, यो विद्यार्थी राजनीति, यो विद्यार्थी सङ्गठन अहिले जो खारेजी ल्यायो यो एकदम ठिक छ। यसको अर्थ फेरि अमेरिकन युथ काउन्सिल विस्तार गर्ने कुरा चाहिँ सही होइन, किनभने यो विद्यार्थी सङ्गठन र यो युवक सङ्गठनका नाममा उत्पादन हुने भनेको टोले गुन्डाहरू, ठ्याक्कै टोले गुन्डाहरू, यो चन्दा उठाउने लिने र जासुसहरू। विद्यार्थी भनेको बेरोजगार हुन्छ, ठ्याक्कै विद्यार्थी नेता भइसकेपछि यसलाई पक्राउँदाखेरि भोलि प्रयोग गर्न सकिन्छ, यो त भोलि सत्तामा पुग्ने मान्छे हो भनिसकेपछि ठ्याक्कै विदेशी एजेन्सीले पक्राउँछ होइन, एकदम सजिलो भएको त्यो। त्यसकारण विद्यार्थी सङ्गठन खारेज सबैभन्दा राम्रो। अब यो राणाहरूको जो पकड हो होइन, मैले अघि नै भने नि गौरव शमशेर राणाको त चेन अफ कमान्ड कायम रहेको भए सम्भवतः मलाई लाग्छ अहिलेसम्म राणाहरूको पकडबाट सेना उम्कने थिएन, उनीहरूकै पकड रहिरहन्थ्यो होइन। जस्तो राजेन्द्र छेत्रीजीहरू प्रधान सेनापति हुनुहुन्थेन, अहिलेको अशोक राज सिग्देलजीहरू हुनुहुन्थेन, पूर्णचन्द्र थापाजीहरूको पनि त्यो लाइन चाहिँ आउने थिएन होइन। त्यो किनभने भिक्ट्री राणादेखि लिएर त्यो चेन अफ कमान्ड चाहिँ मिलायो, तर त्यसलाई छत्रमान सिंह गुरुङले तोडिदिनु भयो होइन। छत्रमान सिंह गुरुङले त्यसलाई तोडिदिइसकेपछिको अवस्थामा राणाभित्र त्यो पकड छैन, सेनाभित्र त्यो राणाहरूको पकड छैन जस्तो हिजो थियो, होइन। जस्तो दरबार हत्याकाण्ड कति बेला भयो भन्दा राणाको पकड भएको बेलामा भएको, प्रहरीमा पनि राणा, प्रदीप शमशेर राणा, सेनामा पनि राणा, हेर्नुहोस् है, त्यसरी भएको छ। त्यसैले मैले भने नि मुख्य कुरा इन्टरनल हुन्छ कि इन्टरनल अन्तर्विरोध पनि कहाँ छ भन्ने कुरा हुन्छ नि त। अब दरबारमा पनि राणा, किनभने यता रत्नराज्य लक्ष्मी राणा होइन, सबै संरचना त्यही छ जुद्ध शमशेरको खलकको। जस्तो यो प्रज्वल शमशेर जेब्रा पनि जुद्ध शमशेर खलकको, जस्तो यो पशुपति शमशेर राणाहरू चन्द्र शमशेर खलकका हुन्, जस्तो यो धवल शमशेरहरू देव शमशेर खलकका हुन्, एकलासै हुन्। तर यो आर्जु राणाहरू फेरि सिक्लास हुन् होइन। यो जस्तो नोकर्नीपट्टिका एबिसी थिए, त्यो नोकर्नीपट्टिको लिगेसी हो। जस्तो तपाईँ चाहिँ के भन्दा सुवर्ण शमशेर महावीर शमशेरहरू भनेको सिक्लास राणा हो है। भन्नाले यो कन्ट्राडिक्सन तपाईँ हामीले यहाँ बाहिर जस्तो हाम्रा साथीहरूले व्याख्या गर्नुहुन्छ नि सबै कुरा बाहिरी मात्रै, त्यो बाहिरी शक्ति भनेको इन्टरनल मार्फत आएको हुन्छ क्या होइन। त्यो बाहिरी शक्ति भनेको पखेटा लगाएर उडेर आउने त होइन, होइन, यहीकै आन्तरिक संरचना मार्फत बाहिरी शक्ति आएको होइन। जस्तो दरबार हत्याकाण्डमा र सिआई भनेको उडेर आएको त होइन नि त, यहीँकै इन्टरनल तपाईँको शक्ति मार्फत आयो है। जस्तो यहीँकै मिडिया मार्फत आयो होइन। जस्तो कान्तिपुरमा सम्पादक हुनको निमित्त के भन्दा चाहिँ इन्डियन एम्बेसीको चलखेल हुन्थ्यो, प्रयोग सकिएपछि कसरी फ्याँकिन्छ भन्ने एउटा पात्रमा युवराज घिमिरे पनि हो पत्रकारिताको प्रतिबिम्बमा। प्रचण्डको त के नातपात पर्नुहुन्छ, हेक्का राख्दा हुन्छ, तपाईँहरूको अवस्था त्यही हो। युवराजजी दरबार हत्याकाण्डभन्दा पूर्व आउनुभएको थियो होइन, दरबार हत्याकाण्डभन्दा पूर्व नै उहाँ आउनुभयो, तर उहाँको प्रयोग सकियो, उहाँको प्रयोग सकिएपछि नयाँ ल्याइयो। युवराज घिमिरेलाई सम्पादक बनाउने पत्र दिइसकेको इन्डियन एम्बेसीको फोन आइसकेपछि बिचै बाटैबाट त्यो पत्रिकाको मालिकले फोन गरे, मैले तपाईँलाई गराउन सकिनँ भनेपछि अर्को मान्छे भएको छ, उसले एउटा किताब इन्डियन एम्बेसीको लगानीमा लेखेको छ, दुईवटा किताब चाइनिज एम्बेसीको लगानीमा लेखेको छ। यो हो नेपालको मिडियाको प्रतिभा। जस्तो प्रयोग सकियो कि युवराजजीको छोडिदियो, शक्ति केन्द्रले त प्रयोग गरेन हो। त्यति बेला कान्तिपुरमा युवराजजी भन्दा त्यो अर्को पात्रको प्रयोग चाहिँ उसको लागि उपयोगिता भयो। मैले यहाँनिर तपाईँको चाहिँ भन्न खोजेको के हो भन्दाखेरि अब सेनाभित्र पनि जो एकीकरण विरोधी धारा हो राणाहरूको, विशेष त नेपाल एकीकरण विरोधी जो राणाहरूको पकड थियो, त्यो पकड चाहिँ के भन्दाखेरि हिजोको जस्तो इन्ट्याक्ट छैन, त्यो कमजोर हुँदै गएको छ। त्यसकारण अब प्रचण्ड जस्ताको रक्षा कसले गर्छ होइन? चारतिर के भन्दा चाहिँ मुद्दै मुद्दा छन्, हेगमा पनि 471 छन्, अदालतमा पनि छ होइन। अब अहिलेको उनको साइज भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको हिजो 14 सिट थियो, अहिलेको उहाँको 16-17 सिट होला। उहाँको हैसियत भनेको त अघिल्लो सदनको राजेन्द्र लिङ्गदेनजीको हैसियत जति त हो साइजको हिसाबले त, त्योभन्दा माथि त होइन। त्यसले समयले बुझ्न इन्टरनल कुरा जस्तो यिनीहरूले अहिले धक्का खाएको के हो, इन्टरनल कुरा नबुझेर हो नि त। जस्तो गिरिजा प्रसादसम्म के थियो भन्दा उनले आन्तरिक रूपमा फेरि जस्तो एउटा राजनीतिक क्यारेक्टर थियो, विचारमा तपाईँ सहमति असहमति आफ्नो कुरा होस्। जस्तो उनले गिरिजाप्रसाद कोइरालाले हामी जतिको मान्छेलाई पनि बोलाएर के छ अर्जुन बाबु, तपाईँ पनि के भन्दा लेख्ने पढ्ने मान्छे कुरा त बुझ्नुहुन्छ नि, म यो विषय कस्तो छ भनेर सोध्ने मान्छे हुन् क्या उनी होइन। म प्रधानमन्त्री, मैले यो उसकोलाई भेट्नु हुँदैन भन्ने कुरा गिरिजाप्रसाद कोइरालाको भन्नु। जस्तो यता नारायणमान बिजुक्छे, यता सिपी मेनाली, यता अमित शेरचन होइन, उहाँले सबै वरिपरि राख्नु भएको थियो होइन। ए हाम्रो चाहिँ के भन्दा चिनसँग सम्बन्ध चाहिँ हामीले सन्तुलन राख्नुपर्छ है, हामीले यो कम्युनिस्टको कुरा चाहिँ बुझ्दैन, बुझाउनुपर्छ भने त्यो सन्तुलित पनि थियो नि त। अरू कुरामा असहमति हुनसक्छ कि, हुन त उहाँ मदन भण्डारी मार्ने नै हो, यसमा कुनै डाउटै छैन।
मैले के भन्दा राजनीतिक पावर चलाउँदाखेरिको सूचनाको कुरामा भनेको। अब यी भनेका त केही अब यो प्रचण्ड शेरबहादुर र ओली भनेको त केही पनि होइन। अब शेरबहादुरलाई दाइ दाइ र भाउजू भन्ने गए भयो होइन, प्रचण्डलाई कमरेड तपाईँ त के भन्दा यो सबै तपाईँले गरे हो भन्ने चाहिँ नि गइदिए भयो। अब ओलीजीलाई बाबा भन्ने गए भयो होइन। इन्टरनल सूचना केही पनि छैन होइन। अब परिणाम हो त अब सकिसक्यो होइन, सकिसक्यो र प्रचण्ड र ओलीहरू चुपचाप लागेर बस्दा हुन्छ र यिनका टोले गुन्डाहरू पनि चुपचाप लागेर बस्दा हुन्छ। अब एक वर्षपछिको स्थानीय निर्वाचनमा जित्ने कुरा त धेरै परको कुरा हो। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी भन्नेको क्यान्डिडेट पनि नपाउने अवस्था चाहिँ सिर्जना हुन्छ होइन। किनभने त्यो कोर्समा गइसक्यो, त्यसले ठुला कुरा गर्दै नगर्दा हुन्छ। अब के भन्दा लुक्ने ठाउँ पनि छैन। हिजो त राजाको प्रतिगमन भनेर चाहिँ के भन्दा दिल्लीतिर गएर षड्यन्त्र गर्ने ठाउँ थियो नि त होइन। दिल्लीतिर के खुल्ला सिमाना सजिलो त भारतै जान हो, त्यसपछि त्यहाँ जम्मा भएर षड्यन्त्र गर्ने थियो नि हिजो। अब त त्यो पाठ पनि रहेन यो निर्वाचनपछि त, किनभने यो निर्वाचन त काङ्ग्रेस, एमाले र पूर्व माओवादीले अनुमोदन गरेको निर्वाचन पनि हो होइन। त्यो अब हिजो राजाको प्रतिगमन भनेर दिल्लीतिर गएर जो षड्यन्त्र गर्ने एउटा केन्द्र थियो, अब अहिले त्यो पनि रहेन। कि निर्वाचनमा भाग लिएको छ, निर्वाचनबाट परिणाम आएको छ होइन। यो निर्वाचनलाई पुराना दलहरूले अनुमोदन गरेका छन् होइन। अब जे गर्ने हो निर्वाचित सरकारले गर्ने हो, अनुमोदन भएको सरकारले गर्ने हो, पछाडिको शक्ति केन्द्रको कुरा फरक हो। त्यसले गर्दा अब यो विषयमा उहाँहरू त धेरै हिजो हुन त यो मैले अघि नै भने, साउनमा आँखा फुटेको प्राणीले सधैँ हरियो देख्छ भने जस्तो प्रचण्ड ओलीहरूले त्यही हिजोको हरियो देख्नु भएको होला होइन। किनभने तपाईँहरूको राजनीतिक भौतिक आँखा तपाईँहरूको रहे पनि तपाईँहरूको राजनीतिक दृश्य गुमिसकेको छ होइन। तपाईँहरूको राजनीतिक दृश्य गुम्दा साउनमा बर्खा मासमा हरियो देखे जस्तै देखिराख्नु भएको छ, राजनीतिक दृश्य तपाईँहरूको गुमिसकेको छ। भौतिक आँखाको दृश्य त छ तपाईँहरूको, राजनीतिक दृश्य गुमिसकेको छ र तपाईँहरूले त्यही हिजोको सधैँ हरियो देखेको देख्नु भएको छ, तर छैन, सुक्खा लागिसक्यो होइन, सुक्खा लागिसक्यो र तपाईँहरूले देखेको हरियाली कहीँ पनि छैन होइन। तपाईँहरूले जहाँ हरियाली देख्नु भएको थियो त्यहाँ बोट बिरुवा सबै सुकिसकेका छन् होइन। त्यो दाउरा बनिसकेको छ, जलाउने होइन, जलाउन मात्रै बाँकी छ। त्यसकारण तपाईँहरूको अवस्था के हो भन्दाखेरि तपाईँहरू खरानी हुन मात्रै बाँकी छ होइन, सबै सुकिसक्यो, दाउरा बनिसकेको छ। अब स्थानीय निर्वाचनसम्म पूर्ण रूपमा सुक्ने हो, त्यसपछि तपाईँहरू के भन्दा जल्ने हो दाउरा जस्तो। तपाईँहरूको राजनीतिक दृश्य के छ भन्दा तपाईँहरूले त्यही साउनमा जस्तो हरियो देख्नु भएको छ, यही हो। हिजो अब सेनामा राणाहरूको पकड थियो, राणाहरू के भन्दा एकीकरण विरोधी। मैले जहिले पनि नेपालमा हेर्ने क्रममा एकीकरण विरोधी र पक्षधर भनेर मैले राजतन्त्रको वर्ग लगाएको छ कि गणतन्त्रको वर्ग लगाएको छ त्यो आधारमा म हेर्दैन, एकीकरण विरोधी हो कि पक्षधर हो होइन, हामीले हेर्ने त्यो। जस्तो मेरो असहमति होला, कृष्णप्रसाद भट्टराई एकीकरण पक्षधर हो, मनमोहन अधिकारी एकीकरण पक्षधर हो, केशरजङ रायमाझी एकीकरण पक्षधर हो, जस्तो विद्या भण्डारी एकीकरण पक्षधर हो, टङ्कप्रसाद आचार्य एकीकरण पक्षधर हो। तर इतिहासमा पुष्पलाल एकीकरण विरोधी हो, बीपी एकीकरण विरोधी हो होइन, जस्तो ओली एकीकरण विरोधी हुन् तर विद्या भण्डारी एकीकरण पक्षधर हो होइन। हामीले हेर्दा यसरी हो क्या हेर्छौँ हामीले, को राजावादीको गणतन्त्रवादी भने यो राप्रपाको कोणबाट हामीले हेर्दैनौँ, हामीले त एकीकरणको लिगेसीको कोणबाट हेर्छौँ। जस्तो दरबारमा राणाहरू भनेका एकीकरण विरोधी हुन्, त्यो चाहे रानी बनेर बसुन्, त्यो चाहे राजाका मामा हुन् होइन, चाहे राजाको ज्वाइँ हुन्, ती एकीकरण विरोधी हुन् होइन। महेन्द्र एकीकरण पक्षधर हुन् भने मुमा बडा महारानी रत्नराज्य लक्ष्मी राणा एकीकरण विरोधी हुन्।
राजा वीरेन्द्र एकीकरण पक्षधर हुन् भने ऐश्वर्य एकीकरण विरोधी हुन्। यो सिधा कुरा यही हो, हैन? राणा सेन्टर भनेको एकीकरण विरोधी हो। हिजो सेनामा के थियो भन्दा त्यो राणाहरूको पकड थियो र यस प्रकारका प्रचण्ड जस्ता, शेरबहादुर जस्ता, ओली जस्ता, हैन, यस प्रकारका पटमूर्खहरूको यहाँ बिगबिगी चलेको थियो, हैन। यहाँ साथीहरू भन्नुहुन्छ कि यो सबै चाहिँ बाहिर देखाउनुहुन्छ, सबै कुरा बाहिरको मात्र हुँदैन कि इन्टरनल कुरा पनि हुन्छ क्या। हाम्रा साथीहरूले बाहिर मात्र देख्नुहुन्छ, इन्टरनल कुरा देख्नुहुन्न। फेरि उहाँहरूको के छ भन्दा इन्टरनल डकुमेन्ट अध्ययन पनि गर्नुभएको छैन कि। अब इन्टरनल डकुमेन्ट अध्ययन पनि त हुनु पऱ्यो, आन्तरिक कुरा त्यो पढेको पनि त हुनु पऱ्यो, डकुमेन्टहरू हेरेको पनि त हुनु पऱ्यो, होइन? उहाँहरूलाई इन्टरनल डकुमेन्ट पनि हेर्नु आएन, होइन? यहाँ त पुष्पलाल पुष्पलाल भन्दै हिँड्छ, त्यो पुष्पलालकै डकुमेन्ट पढाए छैन, बिपी भन्दै हिँड्नेले बिपीकै पढाए छैन। ए हो र यस्तो पनि छ र भन्छन्, ए हो र यस्तो पनि छ र भन्छन्, पढेकै छैन, त्यो डकुमेन्टै हेरेको। त्यसले हामीले डकुमेन्टको आधारमा भनेको छौँ। त्यसले यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। र अब ओली, देउवा र प्रचण्ड तिनटै एकीकरण विरोधी हुन्। देउवा सी क्लास राणा हो, एकीकरण विरोधी हुन्, हैन? राणाहरू कहिले पनि एकीकरण पक्षधर हुँदैन। ओली एकीकरण विरोधी हो, प्रचण्ड पनि एकीकरण विरोधी हो सन्दर्भमा, हैन? यो लडाइँ भनेको एकीकरण विरोधी र पक्षधर र सेनाभित्र एकीकरण विरोधी राणाहरूको पकड कमजोर हुँदै जाँदाखेरिको अवस्थामा स्वाभाविक रूपमा एकीकरण विरोधी दलहरूको समाप्ति हो। किनभने संसारमा राज्य सत्ताको केन्द्र भनेको सेना हो क्या। जस्तो सेना पकड लिएर नै नेपालको अहिलेको यो अवस्था आएको नि त। आखिर सबै खेल त सेनाभित्रैबाट भएको छ, हैन? चाहे दरबार हत्याकाण्ड होस्, चाहे मदन भण्डारी हत्याकाण्ड होस्, चाहे गणतन्त्रको घोषणा होस्, त्यो सेना कसले पकडमा लिएको थियो भन्दा एकीकरण विरोधी तत्त्वले पकडमा लिएको थियो। त्यो तत्त्व त्यो कमजोर हुँदै गएको छ। त्यसकारण यो धेरै चर्को बकबक उहाँहरू नगर्दा हुन्छ। मैले उहाँहरूलाई अघि नै भने, अब राजनीतिक रूपमा तपाईँहरूको दृष्टि गुमेको छ। त्यसकारण तपाईँहरूले साउनमा आँखा फुटेको प्राणीले सधैँ हरियो देख्छ भने जस्तै राजनीतिक रूपमा त्यसरी देख्नु भएको छ। भौतिक रूपमा तपाईँहरूको आँखा रहे पनि र स्थानीय चुनावसम्म तपाईँहरू सुकिसक्नु भएको छ, किनभने अहिले त्यो साउनको हरियो छैन, सुकिसकेको छ। र अब तपाईँहरू के भन्दाखेरि खरानी बन्न मात्र बाँकी, त्यसको निमित्त एक वर्ष कुर्नुपर्छ। लोकल चुनावमा कहीँबाट पनि आउँदैन, शून्य हो, हेर्नुहोस्, खरानी हो, होइन? त्यसले संसारमा स्थायी सत्ता जहिले पनि सेना नै हुन्छ। अरू भनेको तपसिलका कुरा, पार्टीहरू भनेको आउँछन् जाउँछन्। अब काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूको समाप्ति हो, होइन? त्यसले राणा सेन्टरले संरक्षण गरेका एकीकरण विरोधीहरू अब हिजोको जस्तो धेरै उहाँहरू बकबक नगरिकन सन्तुलित रूपमा रहने, जेल जानु परे जेल जाने, सम्पत्ति भोलि छानबिन भयो त्यसको आयस्रोत पुष्टि भएन भने राज्यलाई बुझाइदिने, होइन? अब आफ्नो जस्तो कर्म गरेको त्यही कर्म भोग्ने, त्योभन्दा विकल्प छैन। अब विदेशीको कुरा गर्ने हो भने अब विदेशी त को होइनन् र? बीपी कोइराला विदेशी होइनन् कि? प्रचण्ड विदेशी होइन कि? होइन? आरजु राणा विदेशी होइनन् कि? होइन? अब एमालेको एनजिओहरू विदेशी होइनन् कि? यहाँ को छैनन्? शुद्ध को छ? होइन? अहिले त यहाँ शुद्ध त के भन्दा गाईको बाछो भएर जन्मिए पनि घाँस शुद्ध छैन। शुद्धतालाई त यसरी हेर्नुपर्ने हुन्छ नि त। त्यसकारण पुराना पार्टीहरू प्रचण्डहरू धेरै बकबक नगर्दा कल्याण हुन्छ। उनी जति बकबक गर्दै गयो उनले त्यति नै त्यसको चाहिँ के भन्दा परिणाम भोग्ने अवस्था चाहिँ सिर्जना हुन्छ। धन्यवाद।